उज्जवल, तपाईँ चाहिँ हुन्छ नि 10 वर्ष जति चाहिँ काम गर्नुभयो, उद्यम गर्नुभयो, आइटीमा काम गर्नुभयो र साथसाथै त्यस पछाडि राजनीतिमा आइटीबाट मात्रै अथवा व्यवसायबाट मात्रै नहुने रहेछ भन्ने हिसाबमा लागेर आइटीमा लाग्नुभयो होइन। तपाईँले मैले बुझेअनुसार तपाईँले चाहिँ देशलाई कसरी राम्रो बनाउने भन्ने एउटा हिसाबमा अगाडि जानुभएको हो। र आज लक्ष्मी पूजाको नि भावनाले, लक्ष्मी पूजाको नि दिन भावनाले चाहिँ यो हाम्रो घरमा लक्ष्मी भित्राउने त्यो एउटा कुरा छ, साथसाथै देशमा चाहिँ कसरी लक्ष्मी भित्राउन सकिन्छ, के गर्नु पर्छ हामीले, हामी व्यक्तिले, समाजले र राष्ट्रले चाहिँ के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ, त्यो बताइदिनुहोस् न।
हिजो कुकुर पूजाको दिन, हिजो मैले नेता भनेको कुकुर जस्तो हुनुपर्छ भनेको थिएँ। अब आज लक्ष्मी पूजाको दिन, हामी सबै लक्ष्मीको पूजा गर्छौँ, लक्ष्मी आओस् आफ्नो घरमा भन्छौँ, तर देशमा कसरी लक्ष्मी भित्राउने त्यो चिन्ता हरेक नेतृत्वमा हुनैपर्छ। र मैले देखेको तिनवटा कुरा छ। लक्ष्मीलाई नेपालभित्र भित्र्याउनको लागि हामीले तिनवटा कुरामा आमूल परिवर्तन रूपान्तरण ल्याउनुपर्छ। पहिलो कुरा भनेको हामीले अहिले हामी विश्वको केन्द्र बिन्दुमा छौँ भन्ने कुरा हामीले इन्टरनलाइज गर्न सक्नुपर्छ। किन भन्दाखेरि चीन विश्वको सबैभन्दा धनी राष्ट्र, ठुलो अर्थतन्त्र भइसकेको छ र भारत जो चाहिँ अब विश्वको तेस्रो हुन्छ अबको एक दर्जन वर्षमा। त्यो सम्बन्धलाई हामीले अहिलेको जस्तो परनिर्भर होइन कि अब अन्तर्निर्भर सम्बन्ध बनाउन सक्नुपर्छ। हामीले कसरी 1 अरब हिन्दूहरूलाई पशुपतिनाथमा ल्याएर होइन उनीहरू ल्याउन सक्नुपर्छ। हामीले कसरी आधा अरब बुद्धिस्टलाई होइन लुम्बिनीमा ल्याउने त्यो माहौल खडा गर्न सक्नुहुन्छ। यसको लागि हामीले कसरी चीन र भारतसम्म राम्रो अन्तर्निर्भर सम्बन्ध बनाउन सक्नुपर्छ। दोस्रो कुरा, हामीले यो देश युवामय देश हो। लगभग आधा नेपाली 22 वर्षभन्दा मुनिका छ, 4मा 3 नेपाली 40 वर्ष मुनिका छ। र यो जोस र होस भएको पुस्तालाई चाहिँ हामीले कसरी सदुपयोग गर्न सक्छौँ, कसरी उनीहरूलाई गरी खाने वातावरण बनाउन सक्छ, कसरी यो समाजलाई उद्यमशील बनाउन सक्छौँ, त्यो कुरा चाहिँ ठोस महत्त्वपूर्ण हुन्छ। सो पहिलो कुरा नेपाल विश्वको केन्द्रबिन्दु, त्यो महसुस गर्न सक्नु पर्यो। दोस्रो कुरा, जोस र होस भएका युवाहरूलाई गरी खाने माहौल कसरी बनाउने, कसरी उद्यमशील वातावरण बनाउने, त्यो महत्त्वपूर्ण हुन्छ। र तेस्रो कुरा चाहिँ विदेशमा रहेका हाम्रो 50 लाख नेपालीहरू जसले विदेश बनाइरहेका छन्, जसले विदेशमा लक्ष्मी भित्राइरहेका छन्, त्यो कुरा चाहिँ अब नेपाल कसरी भित्राउने, कसरी उहाँहरूलाई चाहिँ नेपाल विकास गर्ने माहौलमा चाहिँ उहाँहरूले अग्रणी भूमिका ल्याउने, उहाँलाई भित्र्याएर उहाँहरूको थ्रुबाट उद्यमशील कार्यहरू गराउने, उहाँहरूको परिवारहरूलाई कसरी हामीले एक किसिमको गरी खाने माहौलमा छिराउने, त्यो कुराहरू हामीले गर्न सक्यौँ भने नेपाल हाम्रै कालमा शान्त र समृद्ध हुन्छ, लक्ष्मी साँच्चीकै यो देशमा भित्रिन्छ।
तपाईँले भन्नुभयो जस्तो विदेशमा चाहिँ बसिरहेछन् नेपालीहरू, त्यत्रो धेरै विदेशमा लक्ष्मी भित्राइरहेका छन्, लक्ष्मीको हुन्छ नि, लक्ष्मीको बाहर चाहिँ विदेशमा ल्याइरहेछन् भन्नुभयो। मैले भर्खर एक हप्ता जति अगाडि चाहिँ गाउँ गएको थिएँ, जिरी गएको थिएँ। जिरीबाट फर्किँदाखेरि चाहिँ एउटा सानो घटना भनौँ, घटना भन्दा पनि एउटा दृश्य देखेँ। त्यो दृश्य चाहिँ कस्तो भन्दाखेरि म गाडीमा आइरहेको थिएँ, गाडी रोकियो केही मान्छेहरू चढ्नु भनेर, र एकजना बुढी आमा चाहिँ अलिक अप्ठ्यारो पारे जस्तो गरेर चाहिँ उठ्नुभयो त्यहाँ गाडी रोकिएपछि, र उहाँको चाहिँ आँखामा आँसु देखेँ। म त कि बिरामी हुँदो रहेछ कि भन्ने जस्तो लाग्यो। अनि यसो एकछिन मैले त्यो केही समय पर्खिँदाखेरि के देखेँ भन्दाखेरि उहाँको नाति नातिनाहरू चाहिँ आइरहेको रहेछन्, नाति नातिनाहरू काठमाडौँ आउने रहेछन् र नाति नातिनाहरू गाडी चढ्ने बित्तिकै उहाँको आँसु थाम्न सक्नु भएन, आँसु खसाउनु भयो, आँसु बगाउनु भयो। र हाम्रो गाउँहरू चाहिँ गाउँहरू त्यस्तो बुढाबुढी, तपाईँले भन्नुभएको थियो, तपाईँले काठमाडौँ सहरै वृद्धाश्रम भन्नुभयो, हाम्रो गाउँहरू पनि त्यस्तै वृद्धाश्रमै भइसके होइन। र काम गर्न सक्ने सक्षम मान्छेहरू, सबल मान्छेहरू र पौरख भएका, बल भएका मान्छेहरू गाउँमा खासै बसिरहेको देखिँदैन होइन। त्यो बाध्यता पनि छ हाम्रो शिक्षा स्वास्थ्यको सुविधादेखि लिएर अब सडकको सुविधाको कुराले पनि होइन, त्यहाँ बसेर उनीहरूलाई बस भन्ने पनि हामीले बस भन्न सक्ने आधार पनि छैन। र त्यसले गर्दा त्यो गाउँले समाज पनि कमजोर बन्दै गएको छ र गाउँले अर्थतन्त्र पनि चाहिँ एकदमै कमजोर हुँदै गइरहेछ। पसलमा गएर तपाईँले हेर्नुभयो, कुनै पसलमा खुद्रा किराना पसलमा गएर हेर्नुभयो भने गाउँमा उत्पादन भएको चिज केही पनि बिक्री नै हुँदैन त्यहाँ त।
खालि चाहिँ हुन्छ नि यहाँबाट प्याकेज भएर गएका सामानहरू चाहिँ बिक्री हुने भयो। भनेपछि गाउँ चाहिँ त्यो उत्पादनमुखी भन्दा पनि त्यो उपभोक्ता हुन्छ नि त्यो खाने कन्जम्सनको हिसाबमा मात्रै अगाडि बढाइदेखिन्छ। र मलाई लागेको यसमा अलिकति त्यो तपाईँले उद्यमशीलताको पनि कुरा गर्नुभयो, अवसरको पनि कुरा गर्नुभयो, बाहिर भएको मान्छेहरूलाई ल्याउने भन्ने, त्यसमा चाहिँ हामीले यो गाउँको अर्थतन्त्रलाई सहरको अर्थतन्त्रसँग चाहिँ जोड्नु पर्यो, जसले गर्दा चाहिँ मान्छेहरूलाई गाउँमै बस्दा पनि त्यो उनीहरूको जीविका निर्वाह हुने, जीविकोपार्जन हुने, निर्वाह हुने खालको चाहिँ हामीले त्यो अर्थतन्त्रलाई चाहिँ अब गर्नलाई चाहिँ एउटा प्रयास गर्नुपर्छ जस्तो लाग्छ। र अब हामीसँग भएको प्रविधिहरूले चाहिँ त्यो गाउँको अर्थतन्त्रलाई चाहिँ सहरको अर्थतन्त्रसँग जोड्ने र सहर मात्रै होइन विदेशको अर्थतन्त्रसँग जोड्न सक्यो नि त हामीले त। भनेपछि त्यहाँको सिप कालीगढीहरूलाई पनि विदेशसँग जोड्ने, यहाँ जोड्ने, यस्ता कामहरू गर्ने हो भने पनि हामीले हुन्छ नि पक्कै पनि त्यो तपाईँले अहिले भन्नुभएको उद्यमशीलता त्यो विदेशबाट ल्याउने, नेपालमै अर्थतन्त्रलाई बलियो बनाउने र अन्तिममा भन्दाखेरि सजिलो भन्दाखेरि घरमा मात्रै होइन देशमा पनि लक्ष्मी भित्र्याउने चाहिँ माहौल बन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। मैले मेरो यसो आफ्नो अनुभवमा र चाहिँ त्यो कुराहरू मान्छेसँग गर्दाखेरि हो यो कुरा चाहिँ होइन यस्तो चाहिँ गर्न सकिन्छ, हामीले गर्नुपर्छ भन्ने खालको सोच चाहिँ
यसमा एउटा कुरा के भुल्नु भएन भन्दाखेरि हामीले जतिसुकै नीति बनाए पनि त्यो नीतिहरू नबनेका होइन नेपालमा, तर सही नियत भएको नेतृत्व चाहियो। सही नियत भन्नाले के भन्दाखेरि 21औं शताब्दी सापेक्ष एउटा हुनु पर्यो र त्यो इमान्दारी, त्यो निष्ठाको राजनीति गर्न सक्ने नेतृत्वहरू हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ अहिले तपाईँले भने जस्तै मूल कुरो परिवारहरू एक ठाउँमा भए त परिवार समृद्ध हुन्छ। लक्ष्मी भित्रिनु भनेको खालि सम्पन्नता मात्र होइन, त्यो परिवारमा एकीकृत भनौँ न एकजुट होस्, त्यो परिवार एकै नासबाट दसैँ तिहार मनाउन पाओस्, चाडपर्व संस्कार संस्कृति होइन जगेर्ना गर्न पाओस्। त्यो स्थिति ल्याउनको लागि चाहिँ अबको नेतृत्वको पहल भनेकै हामी नेपालीहरूलाई कसरी एकजुट भएर नेपालमै गरी खाने माहौल बनाउन सकोस्। त्यति गर्न सक्यो भने त्यो नियत बोकेको नेतृत्वहरू एक ठाउँमा आउन सक्यो भने चाहिँ यो देश हाम्रै कालमा समृद्ध हुन्छ।
एकदम अग्री फुल्ली हुन्छ नि। त्यसमा हामीले त्यही गर्ने नै right leadership, leadership with the right intent त तपाईँले भन्नुभएको जस्तो सही नियत भएको नेतृत्व नै हामीले छान्ने हो। र त्यसमा अब हाम्रो I think हाम्रो आम नागरिकहरू जो मतदाताहरू हुनुहुन्छ र मतदाता बाहेक अरू हिसाबमा पनि चाहिँ उहाँहरू जुन चाहिँ जहाँ लिडरसिप छान्न पाउनुहुन्छ, नेतृत्व छान्न पाउनुहुन्छ, उहाँहरूले चाहिँ यो नियतलाई चाहिँ सबभन्दा एक नम्बरमा चाहिँ नियतलाई नै आधार मानेर छान्नुहुन्छ होला भन्ने चाहिँ अब मैले होप गरेको छु। हामीले होप गर्ने त्यही नै होला र हामीले त्यो चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई नियत भएको, सही नियत भएको मान्छे चाहिँ छान्नु चाहिँ अरू कुरा भने
सो त्यसमा कुरो के भन्दाखेरि लक्ष्मी नेपालमा भित्रिनको लागि उसले एउटा राम्रो वातावरण त पाउनु पर्यो होइन, वातावरण नै बनाइदिने हो। नेतृत्वको काम भनेको त्यो वातावरण बनाइदिने जसले गर्दाखेरि नेपालीहरू आफ्नै देशमा बसेर आफ्नै परिवार नजिक भएर गरी खाने माहौल बनाउन सकुन्, त्यति मात्र खोजेको हो। यो यसको लागि अहिले यो पर्फेक्ट टाइम हो, यो उपयुक्त समय हो। किन भन्दाखेरि अघि मैले भने जस्तै चीन संसारको धनी राष्ट्र, भारत संसारको तेस्रो धनी राष्ट्र बन्ने माहौल बनेको बेलामा हामीले हाम्रो देश चाहिँ माल पाएर चाल नपाएको देश जस्तो भएको छ। त्यो माल पाएर चाल नपाएको देश जबसम्म हामी रहन्छौँ तबसम्म यो देश समृद्ध हुँदैन, यो देश लक्ष्मीमा लक्ष्मी भित्रिन्न। र लक्ष्मी भित्रिने माहौल नै अब चाहिँ ल्यान्डलाइन चलाउन जान्ने नेतृत्व होइन कि स्मार्टफोन चलाउन जान्ने नेतृत्व भयो भने मात्र हुन्छ।
हुन्छ। अब यो अवसरको कुरा गर्नुभयो, त्यसमा चाहिँ मलाई लागेको, मैले अस्ति चरीकोटमा एकजना मान्छे भेटेको थिएँ। म दोलखा, मेरो घर दोलखा हो, अनि त्यहाँ चरीकोटमा एकजना मान्छे भेटेको थिएँ। उहाँ चाहिँ अहिले विदेशमा हुनुहुँदो रहेछ र उहाँहरूको साथीहरूसँग मिलेर एउटा कम्पनी दर्ता गरेको छु भन्नुहुन्थ्यो यहाँ। उहाँहरू चाहिँ अब म अब विदेश छु, अब 6 महिना जति फर्किन्छु होला नेपालमा भन्दै हुनुहुन्थ्यो। र उहाँले के भन्नुभयो भन्दाखेरि, होइन अब हामी आउने बित्तिकै अब काठमाडौँमा एउटा राम्रो होटल खोल्ने हो र चाहिँ 2 वर्षभित्र चाहिँ हामी दोलखामा चाहिँ 10वटा जति कम्पनी खोल्छौँ भन्नुभयो। अनि मैले उहाँलाई भने ठिक छ, एकदम राम्रो गर्नुभयो होइन, तपाईँहरू जस्तो मान्छे होइन आउनुभयो भने हामी हुन्छ नि देश बन्ने हो। र त्यसमा चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तो हामी चाहिँ वातावरण सिर्जना गर्ने हो। त्यसमा बाधा अड्काउ परेको कुरामा चाहिँ हामीले फुकाउने हो, हामी त्यो गर्न तयार छौँ होइन। हामी दोहनकारी चाहिँ चरित्रको राजनीति गर्ने होइन कि होइन, दोहनकारी भएर चाहिँ होइन उनीहरूले गर्न आयो 10वटा कम्पनी, हामीलाई कति पाइन्छ, हाम्रो सेयर कति हो भनेर हेर्न जाने होइन कि उनीहरूलाई गाह्रो साह्रो के पर्यो, नीतिगत कठिनाइ हो कि होइन, व्यवहारिक कठिनाइ हो कि होइन, कहीँ बत्ती नपुग्यो होला, कहीँ चाहिँ बिजुली नपुग्यो होला, कहीँ पानी नहोला, अर्थात् कहीँ बाटो राम्रो नभए होला। भनेपछि यस्ता कठिनाइहरू जसले चाहिँ हामीलाई होइन, जसले चाहिँ हामीलाई हुन्छ नि, जसले हामीलाई अप्ठ्यारो पारिरहेको छ अथवा उहाँहरूलाई चाहिँ बिजनेस गर्न अप्ठ्यारो पारिरहेको छ, त्यसमा चाहिँ हामीले बाटो खोलिदिने हो भने यी 10वटा कम्पनीले भनौँ न 10-10वटै रोजगारी सिर्जना गर्दा पनि त 100-100जनाको लागि रोजगारी पाउने भयो नि त, उनीहरूले बाहिर जानु परेन। अहिले हामीले भने जस्तै सबै सम्पन्नता भनेको होइन, यहाँ चाहिँ बाआमा मात्रै बुढाबुढी होइन, उमेर पाका पाका मान्छे मात्रै यहाँ बस्ने अनि छोराछोरीहरू चाहिँ विदेश गएर बस्ने मात्रै, त्यो सम्पन्नताले हामीलाई खासै समाजलाई त्यति लाभ गर्छ जस्तो लाग्दैन। भनेपछि यहीँ बसेर चाहिँ गर्न सक्ने होइन, बाहिर सिकेका सिपहरू चाहिँ यहीँ ल्याएर चाहिँ लगानी गर्न सक्ने खालको चाहिँ होइन, त्यो गर्नलाई चाहिँ हामीले वातावरण बनाइदिन चाहिँ हामीले पहल लिनुपर्छ भन्ने मैले त्यही भने। र यसमा चाहिँ अब हामीले होइन गम्भीर रूपमा चाहिँ छलफल गर्ने हो भनेदेखि चाहिँ छलफल मात्रै होइन, छलफल गरेर चाहिँ कामै अगाडि बढाउनु पऱ्यो। किन भन्दा अब यो छलफल धेरै चलिसक्यो यहाँ देशमा होइन, खासै एक्सनेबल रिजल्ट केही आएको छैन होइन। त्यो भावना चाहिँ मेजरेबल रिजल्ट केही नआएको हुनाले हामीले चाहिँ त्यसलाई अब एक्सनतिरै जाने हिसाबमा चाहिँ सोच्नुपर्छ जस्तो होइन, त्यो दिशामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।